मोदीले बालेनलाई त हप्काउला एकछिनलाई भनौँ, प्रधानमन्त्रीको हैसियतले। मोदीको विरोधी त 3 करोड हुन्छ, त्यसले त नेपालमा शान्ति र स्थिरता त हुँदैन, भारतलाई त टाउको दुखाइ हुन्छ। मोदी त्यति बेकुफ छैन। हेरौँ न मोदीले पनि के गर्दो रहेछ। भारत अझ किन इम्पोर्टेन्ट हो भने भारतसँगको रिलेसनले चाइनासँगको रिलेसन बिग्रिन सक्छ। भारतको रिलेसन इम्पोर्टेन्ट किन छ भने हामी त्यहाँ आश्रित छौँ। हाम्रो जति चिज इम्पोर्ट हुन्छ 90% भारतबाटै हुन्छ, चाइनाबाट त्यो चिज त हुँदैन। भारत खुलुन्जेलसम्म हामीलाई केही असर पर्दैन नै भनेको छ। माओ सेतुङले समेतले के भनेको छ भने भारतसँग रिलेसन नबिगार। बालेनलाई प्रधानमन्त्री नमान्ने त मान्नु पर्यो नि। ओलीलाई मान्नेले बालेनलाई मान्दिनँ भन्नु भएन। ओलीको त बहुमत पनि थिएन, बालेनको त द्वितीय छ। अब बालेनको काम हो भारत जानुभन्दा पहिले जे कुरा गर्छ भारतमा बालेन भाइले, त्यसमा पुरा नेपालको साथ छ भनेर मोदीले बुझ्छ।
जो अरू हाम्रो नेपालको प्रधानमन्त्री अरूले गर्ने भेटघाट भन्दा यो यसपालिको बालेन शाहले गएर मोदीसँग भेट्ने कुराले चाहिँ निकै ठुलो अर्थ राख्छ।
भारतको इन्ट्रेस्टसँग यिनीहरूको इन्ट्रेस्ट टक्राउँछ कि टक्राउँदैन, के के चिजमा चाहिँ मेल छैन, त्यो अध्ययन गरेर अनि बालेन र उसको के अरे परराष्ट्र मन्त्री र पहिले परराष्ट्र मन्त्रीको भिजिट हुन्छ शिशिर भाइको, अनि त्यहाँ कुरा गर्छन्। अनि ग्राउन्ड तयार पारेपछि, मिटिङ पोइन्ट तयार पारेपछि मात्रै दुईटा प्रधानमन्त्री भेट्छन् नेपाल र भारतको। यो चाहिँ म्याच्योर तरिका हो क्या। पहिले चाहिँ चाकरी गर्न जान्थे,
ल आइज नि त भनेर बोलाइदिन्थ्यो पहिला चाहिँ,
होइन, त्यो त बोलाउनै पर्दैन थियो, आफै हाजिरी बजाउन जान्थे। अब म भए मलाई चाहिँ टिकाएर राखिदेऊ भन्ने कुरा हुन्थ्यो। अब यहाँ चाहिँ जेन्युनली नयाँ चेन्ज, जुन वर्ल्ड अर्डर चेन्ज भइराखेको छ, यो खाडी युद्धपछि एउटा नयाँ वर्ल्ड अर्डर हुन्छ, त्यस अनुसारको कुरा हुन्छ। त्यस अनुसार नेपाललाई अगाडि बढाउने, त्यसमा भारतको सहयोग के हुन्छ, नयाँ वर्ल्ड अर्डरमा चाइना र भारतसँग चाहिँ नेपालको कस्तो किसिमको रिलेसन हुन्छ, यस्तो चिजमा कुरा हुन्छ। जहाँसम्म भारतको कुरा छ, भारतलाई नेपालबाट चाहिएको एउटा पानी मात्रै हो। यहाँ भन्छ नि युरेनियम सिरेनियम, यहाँ न युरेनियम छ, यो फकटिया कुरा हो। भएको भए उहिले लगिसक्ने थियो, उहिले यो देश त बेच्ने यी नेताहरूले युरेनियम बाँकी राख्थ्यो, अमेरिकाले लान्थ्यो। अमेरिकाले के अरे रसियाबाट युरेनियम लगिराखेको छ। त्यो त अस्तिको यिनीहरूको जब झगडा अगाडि आयो त्यो त खुल्यो नि त। जब रसियाको तेल लिनु हुँदैन बन्द गर भनेर भारतलाई भन्दाखेरि अमेरिकाले नै युरेनियम लाँदो रहेछ भनेपछि त्यो बन्द गर भनेर भारतले भन्यो नि त। भने यहाँ युरेनियम भएको भए अमेरिकाले छोड्थ्यो, भारतले छोड्थ्यो, चाइनाले छोड्थ्यो, छोड्दै छोड्दैन थियो नि। हामी त जे पनि बेच्नेले त्यो उहिले बेचिसक्ने थियो। त्यस कारणले यस्तो कुरा होइन। भारतलाई यहाँ के चाहिएको छ भने यहाँ शान्ति र स्थिरता चाहिएको छ। यहाँ शान्ति र स्थिरता भयो भने भारत र चाइनाको यो 1100 किलोमिटर जुन बोर्डर छ, त्यो बोर्डर चाहिँ शान्त हुन्छ। त्यसले गर्दाखेरि नेपालभित्रबाट कुनै पनि यस्तो चिज हुँदैन जसले भारत र चाइनामा फुट ल्याओस् या झगडा पारोस्, त्यो हुँदैन। भारतले चाहेको त्यति मात्रै हो। र यहाँको पानी, हामी पानी रोक्न सक्दैनौँ, बगेर त गइहाल्छ, हो कि होइन? यो पानी भारतलाई चाहिएको छ, यसमा हामीले कुरा गर्न सक्नुपर्छ। पहिलो
अनि यसपालि भारत भ्रमणमा बालेन शाह जाँदाखेरिमा सीमा समस्याको बारेमा कुरा गर्न सक्लान्?
म आउँदैछु, पहिले हाम्रो आर्थिक कुरा गरौँ न अघि। अनि पानी पहिलोपल्ट मोदी आउँदाखेरि 72 सालमा आउँदाखेरि उसले म पानीको पैसा तिर्छु भनेको छ। उता बाहिर पनि के हुन्छ भने क्यानाडाको पानी बगेर अमेरिका आउँछ, क्यानाडालाई पैसा दिन्छ अमेरिकाले। के गर्छ भने त्यहाँ जम्मा गर्छ, किनभने 12 महिना त पानी पर्दैन नि त।
बर्सातमा पानी पर्छ, त्यसलाई कलेक्सन गर्यो भने अनि हिउँदमा गर्मीमा उनीहरूले पानी छोडिदिन्छन्, त्यो पानीको पैसा दिन्छ क्यानाडालाई अमेरिकाले। त्यही किसिमको यिनीहरूले गर्नुपर्छ। यो बालेनको चाहिँ भिजिटमा यस्ता कुरा ल्याउनुपर्छ। र हामीहरूलाई चाहिने जे जे सुविधा हो, जस्तो हाम्रो समुद्री सुविधा छैन, त्यसको ग्यारेन्टी गर्नु पर्यो। हामीलाई भित्र भारतभित्र क्रस कन्ट्री हाम्रो सामान चाहिँ पश्चिमबाट पनि हामीलाई सामान चाहिँ समुद्री बाटोबाट, जस्तो गुजरात, बम्बे, राजस्थानबाट, त्यहाँबाट चाहिँ हामी मिडल इस्ट पठाउन सक्छौँ। यहाँबाट ट्रेनबाट जान्छ, त्यहाँबाट जहाजबाट जान्छ, त्यो सस्तो पर्छ। अहिले त कलकत्ता र बम्बे दिएको छ। हामीलाई ती सबै चिज कुरा गर्नु, यसको लागि नेपालीले पनि तयार गर्नुपर्छ। जहाँसम्म सिमानाको कुरा छ, सिमानाको कुरा उठाउनुपर्छ, किनभने यो नै एउटा यस्तो सब्जेक्ट छ जसले भारतीय र नेपालको बिचमा जनता जनतामा चाहिँ अविश्वास फैलाएको छ।
दुश्मनी
यसलाई क्लियर गर्नुपर्छ, लाज मान्नु हुँदैन, प्रचण्डले त्यहाँ चाहिँ जाँदाखेरि किन कुरा नउठाएको भनेर सोधेको थियो उसले, मिडियाले सोद्धाखेरि प्रचण्डले के भन्यो भनेदेखि अब हाम्रो रिलेसन बिग्रिन्छ कि भनेर नउठाएको।
हो, डर मान्नु हुँदैन।
त्यो रिलेसन बिग्रिँदैन मलाई सोध्ने हो भने। देशको हितमा कुरा गर्ने प्राइम मिनिस्टर भयो नेपालको भनेदेखि उसले कुरा गर्दाखेरि त्यसमा रिलेसन बिग्रिँदैन। कुरा गर्दाखेरि मेन त हाम्रो लिपुलेकको कुरा हो, हो कि होइन?
हो।
त्यस विषयमा मैले भनिहालेँ नि, महाकाली सन्धि अध्ययन गर्नु, यहाँका एक्सपर्टहरूलाई विश्वको कानुन र नियमले के भन्छ त्यो अध्ययन गर्नु, त्यसपछिको पञ्चेश्वरको अध्ययन गर्नु एग्रिमेन्ट, अनि आफू तयार भएर चाहिँ भारतीय टोलीसँग पहिले नै होमवर्क गरेपछि अनि शिशिर जाँदाखेरि, परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ परराष्ट्र मन्त्रीसँग जयशङ्करसँग पहिले कुरा उठाउनु, त्यहाँ एउटा बेस बन्छ। अनि बालेनले जाँदाखेरि कुरा उठायो भने एउटा निष्कर्षमा पुग्छ। यो नै हो सही टाइम कि भारत र नेपाल बिचको जे जे मिसअन्डरस्ट्यान्डिङ छ त्यसलाई हल गर्ने अहिलेको समय एकदम उपयुक्त छ। त्यसको दुईटा कारण, वर्ल्डको चाहिँ राजनीति नै चेन्ज हुँदैछ, शक्ति जति अमेरिकाबाट सरेर एसियातिर आउँदैछ, युरोपबाट सरेर एसियातिर आउँदैछ, त्यस्तोमा हाम्रो पोइन्टलाई प्रेसर हाल्ने हाम्रो नैतिक र राजनीतिक भू राजनीतिले साथ दिएको छ। यो हाम्रो कुरा अगर स्वतन्त्र पार्टीका फरेन रिलेसनमा इन्ट्रेस्ट राख्ने सांसदहरूले सुने भने यो चाहिँ बालेनलाई सुनाइदिनु, यो सबैभन्दा सजिलो उपयुक्त समय हो। भारतलाई पनि नेपालमा शान्ति र स्थिरता चाहिएको छ, हामीलाई पनि शान्ति र स्थिरता भयो भने हाम्रो विकास हुन्छ।
अहिलेको समयमा नेपाललाई भारत चाहिएको छ कि भारतलाई नेपाल चाहिएको छ?
अहिले हेर्दाखेरि दुईटालाई, अहिले चाहिँ दुईटालाई दुइटै चाहिएको छ अहिलेको भू राजनीतिले। अब हामीले न्यु खोज्यौँ भने जस्तो अब अहिले खाडी युद्धको विषयमा पाकिस्तानमा कुरा भइराखेको छ, हो कि होइन? अब त्यहाँ मिलेन भने त त्यहाँ त अर्को लडाइँ सुरु हुन्छ, होइन? अब त्यहाँ सबैभन्दा यो वार्ताको सबैभन्दा ठुलो कमजोरी के छ भने अमेरिका र इरान कुरा गर्दैछन्, मार खाने देश चाहिँ खाडी देश सबै ठाउँमा इरानले चाहिँ हमला गरेको छ।
हो।
इजरायल मेन लडाइँ गर्ने इजरायल हो इरानसँग, उसलाई चाहिँ त्यहाँ प्रतिनिधि राखेका छैन। भनेपछि स्टेक होल्डर सबै एक ठाउँमा नभइकन अमेरिकाको चित्त बुझ्दैमा अरूको चित्त बुझ्छ भन्ने जरुरी छ। त्यस कारणले यसबाट स्थायी हल निक्लिँदै निक्लिँदैन। यो स्थायी हल चाहिँ कहिले निक्लिन्छ भने योबाट हल ननिक्लेपछि युरोपियन युनियन भयो, ब्रिक्स भयो, अनि ग्लोबल साउथ, यिनीहरूको चाहिँ एउटा ग्रुप बन्छ, टोली बन्छ र त्यसमा त्यसले चाहिँ कुरा गर्छ र प्रेसर हाल्छ। त्यसमा चाइना पनि हुन्छ। अब अहिले चाइनाले नै कन्भिन्स गराएर इरानलाई यो वार्तामा ल्याएको भनेर त ट्रम्प आफै भन्दैछ नि, अमेरिकनहरू आफै भन्दैछन्, इरानीहरू पनि अब भन्न थाले कि चाइनाको कारण हामी बस्नु परेको भनेर। किनभने चाइनाले हतियार दिएन भने केले लड्छ?
न इरान लड्छ न पाकिस्तान लड्छ।
अघि न पाकिस्तान, पाकिस्तान त लड्ने कुरै भएन। अब यसको नतिजा के हुन्छ भने पाकिस्तानमाथि चाहिँ भारतले एट्याक गर्छ।
पाकिस्तानलाई
अब यो केही महिनाभित्र, एक महिनाभित्र। किनभनेदेखि यो लडाइँले र जुन अहिले वार्ता भइराखेको छ त्यसले आतङ्कवादी सङ्गठनहरू र कट्टरपन्थी सङ्गठनहरूलाई बल पुगेको छ। अमेरिका जस्तो त दब्यो भने भारतलाई त हामी त्यसै सिधैहाल्छौँ भन्ने उनीहरूको सोच होला। त्यो गर्नुभन्दा पहिले अब भारतले कस्तो किसिमको अपरेसन गर्छ, जस्तो इजरायलले को मोसादले देशभित्र गएर हान्छ नि त उसले, त्यस्तो किसिमको अपरेसन भारत गर्न तयार भएर बसेको छ। एक महिनापछि त्यो सुरु हुन्छ भन्ने मलाई चाहिँ आकलन छ। त्यसको लागि पनि नेपालसँगको रिलेसन भारतले राम्रो राख्नुपर्छ। त्यो रिलेसन राम्रो राख्ने र हामीले आफ्नो कुरा नडराइकन राख्ने बेला यही नै हो। अर्को मौका अब फेरि बार बार वर्ल्ड पोलिटिक्समा आउँदैन।
यस्तो यो सीमाको कुरा, यो विभिन्न कुराहरूको उठाएर तयारी गर्दै गर्दाखेरिमा फेरि पहिला जस्तै भारतले निम्तो बिचमा नदिने सम्भावना छ कि छैन? अहिले भारत बाध्य छ भारतले निम्तो दिन नेपाललाई?
छैन, होइन, बाध्य होइन। यो दुइटैको इन्ट्रेस्टमा छ भने, वर्ल्ड इन्ट्रेस्टमा छ, यो क्षेत्रको इन्ट्रेस्टमा छ। हामी यो के भन्छौँ भने हामीले हेपेर गर्ने कुरा गर्ने बानी छ क्या हाम्रा विश्लेषकहरूको।
हो,
भारत नेपालसँग डराएको छैन क्या। भारत नेपालबाट कुनै अरू देशले, थर्ड कन्ट्रीले चाइना र भारतको बिचमा लडाइँ लगाइदिन्छ भन्ने डर मात्रै हो। नभए नेपालसँग डराउनु पर्ने कुरा के छ? उसलाई चाहिएको पानी हो, हो अघि।
नेपाल प्रयोग हुन्छ कि भन्ने डर मात्रै छ।
त्यसैले पहिलेका नेताहरू के गर्थे भने भारत पनि कमजोर थियो पहिले, होइन, अहिलेको जस्तो भू राजनीति थिएन। अनि पहिलेका नेता कहिले चाइनालाई फकायो, चाइनाको इन्ट्रेस्टमा कुरा गरिदियो, अनि भारतसँग ब्ल्याकमेल गर्यो, कहिले भारतको इन्ट्रेस्टमा कुरा गरेर चाइनिजलाई ब्ल्याकमेल गर्यो। त्यसरी नै यहाँ लोन लिएर आउँथे, त्यसरी नै प्रोजेक्ट लिएर आउँथे। अरूको त कुरा किन नि, राजा महेन्द्रले पनि चाइना र भारतको जुन दुश्मनी थियो त्यसैको आधारले शासन गरेको हो नि त। त्यस बेला त्यो उपयुक्त थियो, किनभनेदेखि आफू बाँच्नु थियो, नभए भारतले खाइदेला भन्ने पनि पिर थियो, हो क्या।
हो।
अब अहिलेको स्थिति बेग्लै छ। अब चाइना र भारत नै मिलेर अबको नयाँ वर्ल्ड अर्डर अगाडि बढाउनेमा पुगिसकेको छ। दुईवटा चिज छ क्या, अब ग्लोबल आतङ्कवादी र त्यसपछिको यो ग्लोबल वार्मिङ, यसको लागि सबै एक ठाउँमा उभिएन, दुनियाँ उभिएन भनेदेखि दुनियाँ नै सिद्धिन बेर छैन। अहिले भर्खरको रिपोर्ट छ, यो लडाइँले गरेपछि अहिले तापक्रम बढेको छ। यसपालिको गर्मी पोहोर सालको भन्दा 1 डिग्री बेसी हुन्छ भन्ने छ। त्यो 1 डिग्री बेसी भयो भने हाम्रो आधी हिमाल त पग्लेर जान्छ, त्यसपछि के को पानी हुने हामीसँग? त्यसपछि बेमौसममा आँधीबेरी आउँछ, बेमौसममा भूस्खलन हुन्छ, अनि हामीले कन्ट्रोल गर्नै गाह्रो पर्छ नि त। त्यो त्यसको लागि पनि सबैसँग, अहिले नेपाल मात्रै होइन, अफ्रिकामा पनि यसलाई सँगै मिलेर ट्याकल गरेन भनेदेखि अमेरिकाको बसको कुरा छैन, चाइना र रसिया र भारतको पनि बसको कुरा छैन, यो सबै मिलेर गर्नुपर्छ। यसको एउटा कारण हो गरिबी र यो हिंसा, यो दुईटा चिज अन्त हुनुपर्छ। त्यसकारण पनि मैले भन्ने गरेको थिएँ, त्यो के अरे G20 को जब मिटिङ भएको थियो साउथ अफ्रिकामा, गरिब देशलाई 5वटा चिजमा खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ, यसमा चाहिँ आत्मनिर्भर भयो भनेदेखि अनि आउने जेनेरेसन चाहिँ दुनियाँको लागि भार होइन कि दुनियाँको लागि एसेट हुन्छ, त्यो चाहिँ एउटा पुँजी हुन्छ।
हो।
त्यो लाइनमा गएको थियो, तर यो लडाइँले त्यो काम रोकिएको छ। अब यो अगाडि बढ्छ।
अब यो अहिले सरकारले सबैभन्दा प्राथमिकताको साथ नेपालका पुराना नेताहरू, भ्रष्टाचारी या जो जसले नेताहरू हुन्छ उनीहरूको सम्पत्ति शुद्धिकरण गर्ने भनेर चाहिँ सबैलाई मुद्दा चलाउनेदेखि हरेक तयारी गरिरहेको अवस्थामा अब प्रचण्डहरू या यिनीहरू त मलाई सम्पत्ति शुद्धिकरणले भेट्छ भने केही छैन, ठिक छ, म के अरे सजाय भोग्न तयार छु भन्ने जस्तो कुरा गर्दैछन् भने पहिलाको अर्थमन्त्री समेत भइसकेको वर्षमान पुनले भन्नुभयो सरकारले सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन रे, त्यो गैर कानुनी हो रे। यो के भन्न खोजेको?
अब त्यो त अब चोरको खुट्टा काट भनेर खुट्टा झिकेको हो है, तर यो गर्नुपर्छ अघि। मान्छेहरू अहिले यो अङ्ग्रेजीमा भन्छ ब्रेभ फेस क्या, ठाडो टाउको लगाएर भन्छन्, तर भित्र त डराइराखेका छन्।
सम्पत्ति शुद्धिकरण भनेको अर्थ ब्ल्याक मनीलाई व्हाइट बनाउने कार्य हो रे।
यिनीहरूले खाएको घुस अघि त्यो चाहिँ वापस ल्याउने हो। मैले भन्ने गरेको छु नि, जति भ्रष्टाचार भएको छ त्यसको 15% मात्रै यी नेताहरूको भागमा परेको छ।
अरू सबै बिचौलिया।
25% होइन, 25देखि 30% कर्मचारीले खान्छ, बाँकी 55देखि 60% बिचौलिया, व्यापारी, ठेकेदार। यसमा चाइनिज ठेकेदार, विदेशी ठेकेदार पनि छन्। अब अहिले त सबैले बाहिरै खानु पर्यो, बाहिरै लुकाउनु पर्यो, नेपालमा लुकाए सबैलाई थाहा पाउँछ। अस्ति नोट जलाएको त भाइहरूले देखिहालेको छ, हो कि होइन?
हो हो हो।
त्यस कारणले बाहिरै खान्छन्, त्यस कारणले ठेकेदार पनि विदेशी नै लिएर आउँछन्, ग्लोबल टेन्डर गर्छन्, पेमेन्ट पनि डलरमा हुन्छ। अनि सिङ्गापुरमा बस्नुपर्छ कि हङकङमा बस्नुपर्छ कि दुबईमा बस्नुपर्छ, ती खाता खोल्छन् र ती ब्याङ्कमा राखेका हुन्छ। यो सबै निकाल्नुपर्छ है। जसले भने पनि कुनै एकजना 100 जनामा एकजना निक्लियो भने निक्लियो, नभएदेखि नेताहरू त्यो कुर्सीमा बसेपछि डाइरेक्टली इन्डाइरेक्टली नखाने छैन, त्यो चाहिँ म ग्यारेन्टी गरिदिन्छु।
आजसम्म जो जो सत्ता शक्तिमा बसे उनीहरूले खाछ खाछ।
खाएको छ, खाएको छ नि, कसैले नखाएको भनेर किशनजीलाई भन्छ, कृष्णप्रसाद भट्टराईजीलाई भन्छ।
हो।
हो, उहाँले पैसा छुनुहुन्न थियो, त्यो म पनि मान्दछु। तर उहाँको नाम लिएर जसले जसले भ्रष्टाचार गर्यो, म सबैको नाम गनाइदिन सक्छु नि अघि।
हो।
ती जसले जसले गर्यो भ्रष्टाचार त्यसलाई त संरक्षण त किशनजीले दिनुभयो नि त। अनि किशनजीलाई चाहिँ त्यो के अरे अपराधमा चाहिँ उहाँ के अरे सहयोगी हो कि होइन? किशनजीले सह नदिएको भए त्यसले गर्न पाउँथ्यो त? किशनजी त ठिक छ, उहाँलाई खानेकुरा ल्याइदिन्थ्यो, बस्ने ठाउँ गरिदिन्थ्यो, उहाँलाई केही चाहिँदैन थियो, किनभने न बिहा गरेको थियो, न छोराछोरी थियो, न घरबार थियो, त्यो पनि चाहिएको थिएन। तर उहाँको नाम लिएर त खाने छन् नि त।
अब बालेन शाह भारत भ्रमण जाने तयारी गर्दैछन्। अबको केही दिनभित्रमा बालेन शाहको भारत भ्रमणको मिति पनि टुङ्गो लाग्छ, यो कुरा परराष्ट्र मन्त्रीले जानकारी दिनुभएको छ। सैद्धान्तिक सहमति भइसक्यो अरे भारत भ्रमण जानको लागि बालेन शाह। यो प्रधानमन्त्री बनेको एक महिना भएको छैन, भारत भ्रमणमा गइहाल्नुपर्ने हाम्रो नेपालको यो परिपाटी बालेन शाहले पनि फेरि फलो गर्न लागे। कसरी हेर्नुभएको छ तपाईँले यो बालेन शाह फेरि भ्रमणमा जान लागेको, भारत भ्रमण जान लागेको कुरालाई?
तपाईँ कुनै कम्पनीको जब नयाँ चेयरम्यान हुन्छ त्यसको साइट हेर्न जान्छ कि जाँदैन?
जान्छ।
फ्याक्ट्री हेर्न जान्छ कि जाँदैन? कर्मचारीसँग कुरा गर्छ कि गर्दैन?
गर्छ।
त्यस्तै हो देश चलाउनु पनि। देशको कहाँ कहाँ सम्बन्ध छ, कहाँ कहाँबाट चाहिँ हाम्रो देश चलेको छ, चलेको मतलब अरू चिजले होइन, जस्तो अहिले पेट्रोल डिजलको, खाने पकाउने तेलको, अनि अब के अरे केमिकल फर्टिलाइजरको, यी सबैको कमी भइसक्यो।
हो।
अघि तेल, पेट्रोल, डिजल र खाने पकाउने तेल त हाम्रो भारतसँग एग्रिमेन्ट छ। त्यसको लागि त हामीले भारतसँग कुरा गर्नै पर्छ। मैले त यो लडाइँ सुरु भएको आज 42 दिन भयो, 42 दिनदेखि हामी त यो कुरा गरिराखेकै छौँ नि त।
हो हो।
सुशीलाजीले भारतको प्रधानमन्त्री मोदीजीसँग कुरा गर्नुपर्छ, यो सल्टाउनुपर्छ, किनभने अर्को ठाउँ हाम्रो जाने ठाउँै छैन भने उसैसँग कुरा गर्नुपर्छ। त्यो मात्रै होइन, जुन 20 लाख हाम्रा चाहिँ भाइ बहिना छन् खाडी देशमा, होइन, तिनीहरूको लागि पनि भारतसँग मिलेर भोलि त्यहाँ फेरि रिकन्स्ट्रक्सन सुरु हुन्छ भत्केका ठाउँ।
खाडीमा हो।
अहिले हामीले बोलायौँ भनेदेखि तिनीहरू फेरि त्यो ठाउँ भारतीयहरूले लिइहाल्छन्, होइन, अरू विदेशीले लिएलान्, पाकिस्तानीले लिएला। त्यस्तो अवस्थामा हाम्रो नेपालीको रोजीरोटी त खुस्किन्छ। त्यसको लागि पनि हामीले अहिलेदेखि नै तयारी गर्नुपर्छ। यो कुरा त हामीले भनेको त 42 दिन भइसक्यो।
विगतको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले जति कोसिस गर्दा पनि निम्तो दिएका थिएनन्। अहिले नयाँ आएका बालेन्द्र शाहलाई यति महत्त्वको साथ एक महिना नहुँदै निम्तो दिने तयारी गर्नुलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ भारतले?
यो नयाँ परिवेश आएको छ, होइन, हामी कहाँमा राजनीतिले एउटा नयाँ चेन्ज मोड लिएको छ। त्यो मोडमा भारत र नेपालको त सम्बन्ध आर्थिक छ, सामाजिक छ, खुला बोर्डर छ, भोलि गएर सुरक्षाको कुरा हुन्छ। फेरि अहिले चाइनासँग 4500 किलोमिटर भारतको सिमाना जोडिएको छ, त्यसमध्ये 1100 किलोमिटर हामी हो, होइन। यी सबै चिज हुँदाखेरि चाइना र भारत हाम्रो सबैभन्दा इम्पोर्टेन्ट देश हो अघि।
हो।
र भारत अझ किन इम्पोर्टेन्ट हो भने भारतसँगको रिलेसनले चाइनासँगको रिलेसन बिग्रिन सक्छ। चाइनाको सँगको रिलेसन भन्दा पनि भारतको रिलेसन इम्पोर्टेन्ट किन छ भने हामी त्यहाँ आश्रित छौँ। हाम्रो जति चिज इम्पोर्ट हुन्छ 90% भारतबाटै हुन्छ, चाइनाबाट त्यो चिज त हुँदैन।
हो।
चाइनाले बन्द गरे पनि भारत खुलुन्जेलसम्म हामीलाई केही असर पर्दैन, किनभने भारतले 4-5 पल्ट नेपालको इतिहासमा नाकाबन्दी गरेको छ। त्यस बेलामा चाइनाले नै भनेको छ, माओ सेतुङले समेतले के भनेको छ भने भारतसँग रिलेसन नबिगार, त्यो त भनेकै छ नि। त पडोसीसँग त कसैसँग पनि रिलेसन त बिगार्नु भएन।
हो।
त्यो सँगसँगै अस्ति पनि मैले भनेको जस्तो लाग्छ, मोरिससमा हिजो कि अस्ति कहिले मिटिङ भयो त्यहाँ, होइन, साउथ इस्ट एसियाको त्यो मिटिङमा भेट हुन्छ भनेपछि त्यहाँ जयशङ्करसँग कुरा भयो, एक अर्कासँग परिचय भए, एक अर्कासँग उनीहरूले नापे तौले होलान्, होइन। अब जयशङ्कर त खल्लिस छ, ऊ दुनियाँलाई चराएर बसेको छ। अब नेपालको कुरा के हो, हाम्रो शिशिर भाइ कतिसम्म उनलाई यो भू राजनीति थाहा रहेछ, त्यो उनले जाँच परख गरेको छ। त्यसपछि भारतको इन्ट्रेस्ट र नेपाल दुइटैको इन्ट्रेस्टमा भारतसँगको जुन भिजिट हुन्छ या दुईटा सरकार प्रमुखको जुन मिटिङ हुन्छ, त्यो त हाम्रै भविष्यको लागि, वर्तमानको लागि, हाम्रो शान्तिको लागि, हाम्रो विकासको लागि त्यो त जरुरी छ नि। त्यस कारणले यसलाई हल्का रूपमा लिनु हुँदैन।
अब अस्ति हर्क साम्पाङले जुन किसिमले उपसभामुख पाएपछि बालेनहरूको यो सरकारको समर्थन गरे, त्यसपछि अहिले मान्छेहरूले हर्क साम्पाङलाई दुई जिब्रे नेता भनिरहेछन्। चुनाव अगाडि एउटा कुरा गरे, चुनाव पछाडि अर्को कुरा गरे भनेर एउटा फोटो पनि भाइरल गरिरहेछन्, दुईटा जिब्रो निकालेको। साँच्चीकै हर्क साम्पाङ त्यस्तो एउटा सिद्धान्तमा अडिग नहुने नेता हो त? दुई जिब्रे नेतै हो नि त। चुनाव अगाडि बालेनहरूलाई रविहरूलाई लुसिफर सहकारी ठग भन्दै हिँडे, चुनाव जितेपछि पनि अब अहिले उपसभामुख दिइसकेपछि चाहिँ होइन हामीले चुनाव अगाडि के के भन्ने त्यो कुराले मतलब राख्दैन, अब हामीले भनेको देश बनाउनको लागि सँगै अगाडि बढ्ने हो, चुनाव जसरी जित्यौँ जित्यौँ चुनाव अगाडि भन्ने आरोप हो, त्यो सकियो भनेर भन्ने कुरा गर्नुभयो। त्यस कारणले दुई जिब्रे नेता भने हर्क साम्पाङ दुई जिब्रे नेता हो नि त।
त्यो भन्न मिल्दैन। हामी त भनिराखेको हो कि स्वतन्त्र पार्टीले कसैलाई उपसभापति दिनुपर्छ भनेदेखि हर्कको पार्टीलाई दिनुपर्छ भन्ने मान्छे नै हामी हो। किनभने परिवर्तित राजनीतिक परिवेशमा जे उपयुक्त हुन्छ त्यही गर्नुपर्छ, होइन? अब के रहेछ कस्तो रहेछ भन्ने कुरा त ज्ञानेन्द्र शाहीले त रोस्टमबाटै बोलिदिए, हो कि?
हो
अब अहिले खुल्न आएको छ बुद्धिमान तामाङको चाहिँ श्रीमती रहेछिन् ती महिला, हो कि होइन?
हो
फेरि रविको ससुरा चाहिँ राप्रपाको, हेर्नु, यस्ता यस्ता चिज अब खुल्दै जान्छ, होइन?
जोडिएको नाता साता।
जोडिएको कुरा पर्यो। अब यस्ता चिज खुल्दै जान्छन्, तर जे गरेको छ सही गरेको छ। अझ होइन, त्यति मात्रै होइन, उसलाई चिट्ठा पर्यो भनेर कतिजनाले भन्छ, चिट्ठा परेको होइन, उसले मास्टर स्ट्रोक खेलेको छ हर्कले।
होइन, सही गरेछ उपसभामुखको कुरामा नि।
उसको त राष्ट्रिय पार्टी हो, होइन?
हो
उसलाई त एउटा जातिगत पार्टी भनेको छ, छ कि छैन?
हो
उसले एउटा मधेसी छोरीलाई दिएको छ, त्यो पनि एउटा गरिब या भनौँ न या अल्पसङ्ख्यक टाइपको गरिबको अलिकता हेलावाला जातलाई दिएको छ अघि।
गरिब या अल्पसङ्ख्यक टाइपकै।
त्यो दुईवटा चिज मधेसमा यसबाट हर्कको पार्टीले बेस चाहिँ कायम गर्यो उसको राष्ट्रिय पार्टी हुनलाई, हो कि होइन?
हो
अब यसले के देखाउँछ भनेदेखि जेनजीको पनि मन जित्यो, हो कि होइन?
जेनजीकै प्रतिनिधिलाई
जेनजीकै प्रतिनिधि दिएको छ। त्यो सबै चिज गरिदिँदाखेरि अब युवाहरूले अल्टरनेट पार्टी भेट्यो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा अर्को पार्टी चुन्नु पर्यो भने कङ्ग्रेसमा गइराख्दैन। अब कहाँ जाने भयो भने ए यहाँ चाहिँ हाम्रो कदर हुने रहेछ। उसले पनि एउटा पहाडे मूलको जनजातिकै पनि त थियो नि अरू महिला त, तिनीहरूलाई दिएको भए उसलाई क्षेत्रीय पार्टी, जातीय पार्टी भन्थे, एउटा समूहको पार्टी भन्थे।
हो
तर त्यो नभएर उसले राष्ट्रिय उसमा चाहिँ प्लेटफर्ममा चाहिँ ऊ उत्रियो, होइन? अब मधेसी र तराईको मात्रै र अझ हेपिएको जात, होइन, सेड्युल कास्ट भन्छन्, त्यस्तालाई दिँदाखेरि के भयो भनेदेखि जो जो हेपिएको मान्छेहरू छ, जातिहरू छन्, ती भए र अब यो पार्टीमा गयो भनेदेखि जुनसुकै जाति जुनसुकै क्षेत्रले पनि समान मौका पाउने रहेछ भने त्यो चाहिँ उसले प्रमाणित गर्यो।
हो
यो चाहिँ कसैले बुझेको छैन। सबैभन्दा ठुलो राजनीतिक बाजी चाहिँ यस अहिलेको 15 दिनमा कसैले मारेको छ भने त्यो हर्कले मारेको।
त्यो त ठिक छ, उपसभामुख पाउने कुरामा विपक्षीलाई दिनु पर्थ्यो, दियो, आफ्नो ठाउँमा छ, ठिक छ। तर उपसभामुख पाउने बित्तिकै हर्क साम्पाङले बोली फेरे भन्ने कुरो आयो क्या। पहिला विदेशी दलाल सहकारी ठग लुसिफर भन्ने मान्छेलाई अहिले मिलेर जानुपर्छ, हामी सँगै छौँ भन्ने कुरो गर्नुले चाहिँ मान्छेले दुई जिब्रे भन्ने आकलन गरे नि त।
त्यो होइन, सबैले फेरेको छ नि। हामी नै यो जेनजी आन्दोलन चाहिँ अमेरिकाले चाहिँ हाइज्याक गर्यो, अमेरिकनले नै अहिले यी सबैलाई सपोर्ट गरिराखेको छ, एनजिओको आधारले यिनीहरू राजनीति गरिरहेको छ, हामी भनि नै राखेको छौँ र त्यो हो पनि। तर हामीले त्यसपछि के भने जसरी होस् प्रधानमन्त्री त भए, त्यसलाई त हामी नकार्न त सक्दैनौँ।
नकार्न सक्दैन।
अब हामीले विरोध कहिले गर्ने भनेदेखि बालेन र यो सरकार र यो पार्टीले 3 करोडको प्रतिनिधित्व गर्छ कि गर्दैन। विकास गर्दाखेरि त्यो लास्ट मान्छेलाई जो सबैभन्दा गरिब छ त्यसलाई त्यो विकास चाहिँ पुर्याउन सक्छ कि सक्दैन। र जुन चिज म भन्दैछु अझ पनि त्यो बेला आएको छैन क्रिटिसाइज गर्ने। जुन दिन यिनीहरूले बजेट बनाउँछ, यो सरकारले बजेट पेस गर्छ, त्यस बेला हामी हेर्छौँ। हामी त, म त के मान्यतावाला मान्छे हो भनेदेखि पर क्यापिटा इन्कमले देश धनी हुँदैन। पर पर्सन भनेको मतलब $3000 पर क्यापिटा इन्कम गरेर त्यो देश कहिले पनि धनी हुँदैन। 10-20 जना जस्तो अमेरिकातिर बाहिर पनि मल्टी बिलियन्सहरू छन् नि त, होइन?
हो हो।
त्यस्तै यहाँ पनि छन्। त्यसले देश धनी हुँदैन। हाम्रो त्यो भिख माग्नेले चाहिँ खाना पाउनुपर्छ, त्यसले काम पाउनुपर्छ, त्यसको छोरोले पढ्न पाउनुपर्छ, अहिलेको एजुकेसन पाउनुपर्छ, अहिलेको मेडिकल पाउनुपर्छ। अघिको त्यो 5वटा चिज भनेको त्यो जब लास्ट मान्छेले पायो भने देश चाहिँ अब सम्पन्न भयो भनेर बुझ्नु। त्यो चिज हेर्न बाँकी छ। हामी नै विरोध गर्थ्यौँ नि त, यो पार्टी नै होइन, यसमा पार्टी कल्चरै छैन। अझ पनि म भन्दैछु नि त, पार्टी कल्चर देखिएको छैन।
अहिले हर्काको यसो छाँटकाँट हेर्दा, आकलन हेर्दाखेरि यदि बालेन सरकारले हर्कलाई पनि मन्त्री अफर गरे भए जाने रहेछ जस्तो स्थिति देखियो होइन?
त्यो त म भन्न सक्दिनँ, तर के छ भने अहिले हर्क के नि, सबैले राष्ट्रको लागि सही काम गर्यो भनेदेखि हामीले साथ दिनुपर्छ। हामी सही काम पनि गर्न पनि नदिने अनि नराम्रो काम गर्दाखेरि आफ्नो पेट भर्यो भने हामी जस्ता विश्लेषकले साथ दिने यो चाहिँ कुरा त आउँदैन नि त, होइन? हामी त सहीलाई सही, गलतलाई गलत नभनिकन देश त बन्दैन। यो 35 वर्ष त्यही त भएको हो त। हामी नेताको चाहिँ गुणगान गायौँ, अहिले पनि नेताको गुणगान त गाइराखेको छ नि। अहिले पनि म त भन्दैछु नि त, अस्तिको 3टा काण्ड एकै दिन भयो नि त, होइन?
हो।
त्यसको त हामीले त व्याख्या गऱ्यौँ नि। त्यसले स्वतन्त्र पार्टीमा राम्रो के अरे सन्देश गएको छैन र रविमाथि सबैलाई शङ्का छ त हामी भनिराखेका छौँ नि।
मेसेज गएन। अब अस्ति सुदन गुरुङले केही समय अगाडि जुन रवैया देखाएका थिए, भट्टाभट दिनकै एक एकजनालाई थुन्दै राखेर फेसबुकबाट स्ट्याटस पनि लेख्ने गरेका थिए, तर त्यो सुदन गुरुङको रवैयामाथि ठेस लाग्यो, सबैलाई भटाभट अदालतले छोडिदियो। त्यस कारणले अहिले सुदन गुरुङ मसारिएका छन्। सुदन गुरुङ भित्री तयारीमा लागेका छन् कि उहाँले अब कि जे गरे नहुँदो रहेछ भन्ने स्थितिमा पुग्नु भएको छ? दुई चार दिन यता त सुदन गुरुङको रवैया त्यस्तो देखिँदैन नि, कसैलाई पनि जेल हालेको अवस्था पनि छैन। के हो यो चाहिँ?
यस्तो हो, अब हामी जस्ता बुढा मान्छे अनुभवी भन्नाले म विद्वान त होइन, तर अनुभव चाहिँ छ, होइन? हामीहरूले के किन तपाईँहरूलाई चाहिँ शासन दिनुपर्छ भनेर म किन कराउँथेँ? मैले यो भन्न थालेको त 79 को चुनावदेखि हो। युवाले लिनुपर्छ के अरे शासन आफ्नो हातमा। अस्ति भदौ 24 गते पनि जेनजीले नै प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे म हो नि त। सुशीलाको त विरोध गरेको हो नि। किनभने तपाईँहरूको सबैभन्दा राम्रो गुण के छ भने तपाईँहरूसँग सबै चिज छ, तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा छ। गल्ती नगर्ने मान्छे हुन्छ? भगवान्ले त गल्ती गर्छ भनेर हाम्रो वेदहरूमा लेखेको छ भने मान्छेले गर्दैन भन्ने कुरा होइन। तर तपाईँहरू गल्ती गरेपछि गल्ती महसुस गर्नुहुन्छ र त्यसलाई सपार्नुहुन्छ। हामी बुढाहरू चाहिँ गल्ती गर्छौँ र त्यसलाई छोप्छौँ र त्यो गल्ती गएर भोलि गएर विनाश गर्छ। तपाईँहरूले त्यसलाई सुधार्नुहुन्छ, सप्रिनुहुन्छ। भएन भने तपाईँकै जुन गुट छ, तपाईँको जुन चाहिँ ऊ छ क्राइटेरियावाला जुन चाहिँ छ, एज ग्रुपका जुन चाहिँ छन्, तपाईँहरूले नै त्यसलाई बाहिर निकाल्नुहुन्छ, किनभने त्यसले तपाईँहरूलाई नै नोक्सान गर्न थालेको हुन्छ। मलाई के लाग्छ भने उनले जुन हतार गरेर गल्ती गरे त्यो चाहिँ उनले अध्ययन गर्दै होलान्,
हो, के कारणले म फेल भएँ त भने?
के कारणले अब त्यस्तो नहोस्। त्यो गऱ्यो भने त हामीले खोजेकै त्यही हो नि। हामीले अब जस्तो अस्ति एउटा मन्त्रीलाई खोस्यो, त्यसमा मेरो चित्त बुझाएको छैन, त्यसलाई स्पष्टीकरण दिन लाउनु पर्थ्यो। स्पष्टीकरणमा चाहिँ चित्त बुझ्दो रहेछ, उसले अर्कोपल्ट गल्ती गर्ने, उसलाई पनि सिक्ने मौका दिनुपर्छ नि। त्यसो भए सुदनलाई पनि खोसे भइगयो नि, उसले थुन्यो, उसले छोड्नु पर्यो। सुदनलाई चाहिँ किन नसुन्ने, के अरे खोस्ने हो कि होइन?
नसोध्ने।
यो गल्ती भयो भन्दैछु त म, होइन? एउटालाई चाहिँ सचेत गरिरहेको छ, अर्कोलाई चाहिँ खोसिदिएको छ। त्यहाँ सक्कली कुरा के हो त्यो बुझ्नु पर्यो, होइन? त अगर त्यो स्वास्थ्य मन्त्रीले चाहिँ श्रम मन्त्रीले को प्रेसरले गरेको हो भनेदेखि त भोलि अर्कोको प्रेसरले त्यो स्वास्थ्य मन्त्रीले गर्दैन भन्ने चिज के हो त? त्यो पनि हुनसक्छ। फेरि यो रविको कुरा पनि आउँछ। मैले भनिहालेँ नि, अब यहाँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चल्छ यी पुराना नेताहरूलाई, त्यो बाहेक अर्को मुद्दा चल्ने कुरा त भएन। अस्तिको मुद्दा त पोलिटिकल मुद्दा हो।
हो।
त्यो मुद्दा हुने बित्तिकै रविले जुन अहिले वापस लिने भनेर जुन सिफारिस गएको छ त्यो त सर्वोच्चले तुरन्तै रिजेक्ट गरिदिइहाल्छ नि। किनभने रवि छुट्यो, ओली र शेरबहादुर छुट्छन्, ओली र शेरबहादुर छुनिए रविको पनि जे निर्णय गर्नुपर्छ सरकारले गर्न मिल्दैन, अदालतले गर्नुपर्छ, यो चुवाके परेको हुनसक्छ।
ओली पनि छुट्यो।
त यो चिजमा त हामी त कुरा गर्नलाई र बाटो के अरे विश्लेषण गर्नुमा त हामी त कन्जुसी गरेका छैनौँ नि, कम्तीमा हाम्रो कार्यक्रममा चाहिँ हो कि होइन?
हो।
अरूले त के भन्छ त्यसको मलाई मतलब छैन। अब त मैले अघि भनिहालेँ नि, जुन चिज तपाईँले हर्कको विषयमा भन्नुभयो भाइ, या बाहिर जुन कमेन्ट भइरहेछ कुरा फेऱ्यो भने त त्यसो भए त सबै नेपालीले कुरा फेरेको भन्ने भइहाल्यो नि त, हो कि होइन? 52 लाखले मात्रै भोट दिएको छ, अरू जुन 60 लाख छन् त्यो 60 लाख चाहिँ अब के प्रधानमन्त्री नमान्ने त? बालेनलाई मान्नु पर्यो नि त, होइन? ओलीलाई मान्नेले बालेनलाई मान्दिनँ भन्नु भएन, ओलीको त बहुमत पनि थिएन, बालेनको त द्वितीय छ, होइन? अब बालेनको काम हो यो 60 लाखलाई पनि आफ्नो पक्षमा लिएर आउने, विश्वासमा लिएर आउने।
पक्षमा ल्याउने।
त्यसैले त सर्वपक्षीय भेला गर। अहिले भारत जानुभन्दा पहिले एउटा सर्वपक्षीय भेला गर्नुपर्छ, मिटिङ गर्नुपर्छ। त्यसले के हुन्छ भने जे कुरा गर्छ भारतमा बालेन भाइले त्यसमा पुरा नेपालको साथ छ भनेर मोदीले बुझ्छ। उसले हेलचक्राइ गर्न मिल्दैन, या फकाएर पठाएर या फकाउँछु भन्ने आँट गर्दैन उसले, या हप्काउँछु भन्ने पनि आँट गर्दैन। किनभनेदेखि बालेनलाई त हप्काउला एकछिनलाई भनौँ प्रधानमन्त्रीको हैसियतले, तर 3 करोडलाई त को त विरोधी हुन्छ नि त, मोदीको विरोधी त 3 करोड हुन्छ, त्यसले त नेपालमा शान्ति र स्थिरता त हुँदैन, अनि भारतलाई त टाउको दुखाइ हुन्छ। मोदी त्यति बेकुफ छैन, सी पनि त्यति बेकुफ छैन। त्यस कारणले हाम्रा नेताहरू आफू जान्ने भएर यिनीहरूलाई बेकुफ बनाउन खोज्ने भएको हुनाले हाम्रो देश यस्तो भएको हो। सिधा सबैको के चाहना छ, सर्वपक्षीय भेला गर्नु, त्यो मिटिङमा जानुभन्दा पहिले, भारत जानुभन्दा पहिले सर्वपक्षीय गरेर एउटा राष्ट्रिय एजेन्डा बोकेर जानु, त्यही एजेन्डा मोदीको अगाडि राख्नु। हेरौँ न मोदीले पनि के गर्दो रहेछ, त्यो मान्न कर लाग्छ।